Welcome to another vlog, new day new भ्लगको साथ फेरि उपस्थित भइसकेको छु। आज पनि अलि हतारमै हो म, एकदम आज अलिक ढिलो भएछ कि हतारमा हिँडेको। आज बिहान उठेर अलिकति गाडी ढिलो भएछ र अब ढिलो भइसकेपछि त हतार रफ्तार दिनु पऱ्यो होइन, काम त टाइममा पुग्नु पऱ्यो। अब म ढिलो उठेछु आज, अब हल्का ढिलो पो भन्न मिल्दैन होइन, त्यही भएर चाहिँ रफ्तार दिइरहेको आज। चिसो चिसै छ होइन, हिजो सन्डे सन्डे मनाइयो, छुट्टी छुट्टी भइगयो, सकियो, सन्डे दिनभरि छुट्टियो। बेलुका यसो एकछिन पार्कतिर निक्लेको, चिसो रहेछ, झन् यताले फेरि पिप्रे कोठामा आइयो। यस्तो चाहिँ रफ्तार चिसो छ, टोपी लगायो, ज्याकेटको त्यही पनि टोपी पनि लगाएर आउनुपर्ने स्थिति आइसकेको छ। जाडो छ नि धेरै टन्नै, त्यही भएर। र सधैँ जस्तो आज पनि अब टपिक सुरु गरौँ, जो चाहिँ नयाँ नयाँ अपडेट भइरहेको छ। तपाईँहरू जति पनि नेपालबाट आउँदै हुनुहुन्छ होइन रोमानिया, उनीहरूको लागि चाहिँ नयाँ जस्तै हो, अब खुसीको खबर हो। अब नयाँ आउने बित्तिकै त अब त्यति साह्रो त हुँदैन, त्यही पनि तपाईँहरू चाहिँ पहिला के थियो भने तपाईँहरू यो देशमा आइसकेपछि टिआरसी हुनैपर्ने थियो अरू देश जानलाई है। अहिले चाहिँ नयाँ अपडेट भएको छ, 2025देखि चाहिँ चालु हुने हो, त्यो अहिलेसम्म भएको छैन। आइसकेपछि तपाईँहरूको चाहिँ नेपालबाट आउने बित्तिकै पनि 12-15 दिन यहाँ बसेर तपाईँहरू अर्को देश जान सक्नुहुन्छ है। तपाईँको नेपालको जो भिजामा डेट हुन्छ नि, त्यति बेला तपाईँको डेट हुने बेलासम्म तपाईँहरू जान सक्नुहुन्छ। अब कसरी जाने त आउने बित्तिकै होइन, कस्तो बनाउने त भन्दाखेरि तपाईँहरू वहाँबाट आउने बित्तिकै अब तपाईँ सिधै कम्पनीमा जानुभयो भने त कम्पनीले तपाईँलाई छोड्दैन होइन, तपाईँ जान सक्नुहुन्न। त्यसको लागि के गर्नुपर्छ, तपाईँहरू आउँदा आउँदै एयरपोर्टबाट नै अब या होस्टेल या कतै होइन 12-15 दिन बिताएर फेरि चाहिँ टिकट बनाएर अर्को देश जान सक्नुहुन्छ होइन। अब अर्को देश जानलाई पनि त्यहाँ तपाईँको चाहिँ साथीहरू चाहिन्छ है, कोही आफ्नो मान्छे, कोही साथीभाइहरू होइन। अब त्यहाँ पक्का काम गरिदिने, फेरि यो नहोस् कि तपाईँ चाहिँ त्यहाँ आएको फेरि उहाँ गएर ल म काम लगाइदिन्छु होइन, सबै काम म मिलाइदिन्छु भन्नेको पछि लाग्नुभयो भने त्यसपछि पनि झन् तपाईँलाई झन् अलमल्ल बनाउने धेरै छन् अहिले, त्यो चाहिँ नगर्नु होला होइन। त्यहाँ गएर पनि वर्क पर्मिट निकालिदिने, फेरि काम सेटल हुने, त्यो तरिका अपनाउनुपर्छ होइन। अब त्यो कुरा अपनाउनलाई फेरि अब तपाईँहरू भर्खर नेपालबाट आउनुभएको हुन्छ होइन, नेपालबाट आउँदाखेरि सबै कुरो चाहिँ असम्भव पनि एउटा त्यो चाहिँ एउटा चाहिँ अब प्लस पोइन्ट हो, हामीले चाहिँ जान चाह्यौँ भने त्यो प्लस पोइन्टकै कुरो हो। अनि अब नेपालबाट आउँदा आउँदै होइन अब एयरपोर्टबाटै अब कम्पनी लिन आयो हुन्छ, गायब हुने सम्भावना होइन, गायब हुन अलि हुन गाह्रो नै हुन्छ। त्यही पनि तपाईँहरू अब जो जान चाहनुहुन्छ होइन, जो चाहिँ म रोमानिया टिक्ने मात्रै हो, त्यसपछि अर्को देशमा मेरो मान्छेहरू हुनुहुन्छ उहाँसँगै गएर मैले सेटलमेन्ट हुन सक्नुहुन्छ होइन। अब कसैको चाहिँ अब यहाँ कहाँ बस्ने, अब होस्टेल लिनु पऱ्यो फेरि होइन, होस्टेलमा फेरि पैसै लाग्ने हो होइन, खाऊ बस्छ सबै कुरा पैसा लाग्ने हो, फेरि वहाँबाट त्यति पैसा तिरेर आइएको हुन्छ, फेरि आइसकेपछि फेरि अरू पैसा लाग्ने भएपछि फेरि टिकट निकाल्नु पऱ्यो जानलाई होइन, फेरि यहाँ बस्नु पऱ्यो, खानु पऱ्यो, त्यसरी ननकलाई चाहिँ पैसा चाहिँ धेरै नै लाग्छ होइन। त्यो चाहिँ एउटा सोच भएको मात्रै, एउटा सोच हुने मान्छे अहिले चाहिँ रोमानियाको अहिले भिजाहरू दिइरहेको छ नि त। अब अन्त तपाईँहरू चाहिँ अरू कुनै देश पनि ट्राई गर्नुभयो भने धेरै टाइम लगाइन्छ भनौँ न, अरू पनि सेन्जेन कन्ट्रीहरू चाहिँ धेरै टाइम लगाइदिने, हतपत भिजा नदिने, रिजेक्ट गरिदिने धेरै छ। रोमानियाले चाहिँ फटाफट भिजा दिइरहेको छ अहिले होइन, यसलाई चाहिँ मान्छेहरू चाहिरहेको छ। अब 2025मा चाहिँ अब भर्खर स्याङजाङ भएको यसलाई मान्छेहरू धेरै चाहिएको छ, भिजाहरू चाहिँ रिजेक्ट गर्दैन क्या पक्कै पनि, त्यति गरेको छैन अहिलेसम्म होइन, भिजाहरू दिइरहेको छ। त्यही भएर चाहिँ आउनलाई एकदम सहज छ अहिले चाहिँ, जति पनि आउन चाहनुहुन्छ म चाहिँ welcome भन्न चाहन्छु होइन। अब यहाँबाट यहाँ आइसकेपछि अरू देश जाने त अब आफ्नो आफ्नो फ्युचर प्लानको लागि होइन, फ्युचर बनाउनुको लागि चाहिँ आफ्नो चाहिँ सोच अनुसार होइन। अब चाहिँ मेरो चाहिँ फलानु देशमा मान्छेहरू हुनुहुन्छ होइन, म यो देशमा टेक्छु, 2-4 महिना टिक्छु या चाहिँ म जाने बित्तिकै जान्छु भन्नु सक्नुहुन्छ। अनि त्यो तपाईँ अब डिपेन्ड अफ you. त्यो चाहिँ अब त्यहाँ गयो भने सेटलमेन्ट त हुनु पऱ्यो, त्यहाँ कार्डसार्ड बनाउने, डकुमेन्टहरू बनाउने, अब सबै बनाइसकेपछि अनि उनीहरूको जस्तै भइगयो। त्यही भएर त्यही भन्दै एउटा प्लस पोइन्ट हो, खुसीको खबर पनि हो, प्लस पोइन्ट पनि हो।
फेरि त्यो भन्दा पनि अब प्लस पोइन्ट भन्ने बित्तिकै अब चाहिँ मैले यो पनि भन्न खोजेँ होइन, तपाईँहरू चाहिँ आउने बित्तिकै जानुहोस् भन्न खोजेँ होइन। सकेसम्म त अब तपाईँहरू यहाँ आउनुहुन्छ भने एक डेढ वर्ष 2 वर्ष दुःख गर्नुहोस् होइन, यहाँको बारेमा पनि बुझ्नुहोस् के कस्तो छ। अब तपाईँहरू अरू अन्त जाने भन्दा यहीँ कमाउनु भयो भने झनै राम्रो भयो होइन। अब म अन्तै जाने हो भन्नुहुन्छ भने नि आयो होइन, लगभग चाहिँ आफ्नो कन्ट्र्याक्ट पुरा गऱ्यो, अलिअलि यहाँको बारेमा थाहा हुन्छ, त्यसपछि चाहिँ भिजा घर गएर आएर भिजा लगाएर अन्त जान सक्नुहुन्छ होइन। यही हो कुरो हो। त्यो अब तपाईँहरू भर पर्छ। त्यही भन्दै आज चाहिँ अब बिदा हुन्छु, बाई बाई। अर्को भ्लगमा फेरि भेटौँला होइन। आजलाई चाहिँ अब यति नै। आज चाहिँ घामसाम लागिरहेको छ, खासै त्यस्तो चिज छैन। अहिले चाहिँ घरानीकै चिसो भइरहेको छ, अलि हिँड्दा हिँड्दा पुरा गर्मी भइरहेको छ।